साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। केही दिन अगाडि चाहिँ मैले तपाईँलाई यो वर्क पर्मिट देखाएको थिएँ, तपाईँलाई याद छ भने है। र जम्मा 3 जनामा चाहिँ वर्क पर्मिट आएको रहेछ र मैले थाहा पाएअनुसार 6 जना चाहिँ इन्टरभ्यूमा फेल भएछन् है। र कतिजनाको इन्टरभ्यू पनि भइरहेछ, 6 जना चाहिँ इन्टरभ्यूमा फेल भएको मैले थाहा पाइसकेँ है त। र यो हेर्नु, डेट कहिले आएको थियो, मैले तपाईँलाई त्यो दिन भने कि भनेन, 2024 6/10 है। आज 24 हो नि, 6/24 हो है। र अब म तपाईँलाई अर्को पनि देखाउँछु, एकजना साथीले नै पठाउनु भएको यो पनि। जस्तै यो हेर्नुभयो भने यो डेट हेर्नु त, योभन्दा हुँदा यो डेट हेर्नु त 2024 6/18मा आएको छ भनौँ। यो चाहिँ 8 दिनपछि आएको है। यो केमा आएको हेर्नु त, यहाँ हेर्नु त, डेरी फार्म एसिस्टेन्टमा हेर्नु, यहाँ यो पनि वर्क पर्मिट आएको छ। र यस्तो वर्क पर्मिट 3 जनालाई आएको छ है त, 3 जनालाई आएको छ मलाई थाहा छ है। र मलाई थाहा हुन पनि सकेको हुन्छ कि अरूलाई पनि आएको छ भनेर है त। र एकजना साथी चाहिँ यो जस्तै वेल्डरको पनि देखाएको थियो नि, उहाँको चाहिँ 20 दिन भयो भन्दै हुन्थ्यो। अब उहाँको पनि वर्क पर्मिट आउँछ जुन म तपाईँलाई देखाउँछु है त। सो तपाईँहरू चाहिँ जेमा स्किल छ, जेमा एक्सपिरियन्स छ, आयरल्यान्डमा एप्लाई गर्नु होला है त। आयरल्यान्डमा धेरै जाने चान्स छ if you have skill and experience है। र जहिले एप्लाई गर्ने वेबसाइट भनेको यही हो है। मैले यहाँ डेरी फार्म लेखिसकेको छु अगाडि नै, किनभने तपाईँलाई आज म डेरी फार्मकै देखाइरहेको छु है। डेरी फार्म एसिस्टेन्ट, तपाईँले एउटा कुरा अर्को कुरा भन्न बिर्सेँ मैले। जस्तै यहाँ स्यालेरी हेर्नुभयो भने स्यालेरी सबैको एउटै हुन्छ है। स्यालेरी रेन्ज भनेको यो गर्नु 653 इन्टु 52 गर्नु 34,000 हुन्छ। 34,000 भनेको 48 लाख हुन्छ है त। अब जस्तै मैले तपाईँले जस्तै यो हेर्नु 21 जुनमा रिलिज भएको छ। हेर्नु, यो इमेल आइडीमा चाहिँ तपाईँले सिभी कभर लेटर एट्याच गर्नुपर्छ। तपाईँको स्यालेरी भनेको अघि भने 34,000, यसलाई चेन्ज गरेर हेर्नु होला। आजको एक्सचेन्ज रेटमा 48 लाख हुन्छ। तपाईँले काम गर्नुपर्ने 39 our per week है त। यो म्यानेजरलाई चाहिँ तपाईँले चाहिँ कन्ट्याक्ट गर्नुपर्ने है। तपाईँलाई 2 इयरको चाहिँ practical experience and knowledge in dairy herd technique and animal husbandry, milking, calving, calf rearing and grass management। Grass management पनि हुन्छ है त। सो नम्बर कति छ, चारजनाको छ है त। तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ, तपाईँ if you interested then तपाईँले चाहिँ यो इमेल आइडीमा चाहिँ हाम्रो सिभी कभर लेटरलाई एट्याच गरेर पठाउनु होला है त। त्यस्तै अरू पनि छन्, यहाँ क्लिक गर्नु है, वान बाई वान। सबैमा तपाईँले पाउनुहुन्छ भने ग्यारेन्टी हुँदैन फेरि है त, यो मैले पहिले भन्दैछु है। जस्तो म एउटा तपाईँलाई देखाउँछु, यसमा चाहिँ दुईजना चाहिएको छ नि त, दुईजना। काम गर्ने टाइम भनेको 39 hour per week, salary भनेको 34,000 एनुअल्ली है त। अनि यो इमेल आइडीमा तपाईँले चाहिँ काम यहाँ सिभी र कभर लेटर एट्याच गरेर पठाउनु पर्ने हुन्छ। दुईजना चाहिएको छ, इयर अफ एक्सपिरियन्स 2 वर्षको चाहिन्छ है। म तपाईँलाई अर्को एउटा देखाउँछु जहाँ चाहिँ तपाईँले पाउनुहुन्न। जस्तै यो म्यानेज, यसलाई हेर्नु, यसमा एप्लाई नगर्नु है म्यानेजरमा। जस्तै यो हेरौँ, म तपाईँलाई देखाउँछु केमा चाहिँ तपाईँले पाउनुहुन्न, म तपाईँलाई देखाउँदैछु है त्यो। जस्तै यसमा क्लिक गरौँ, ल यो यसमा तपाईँले पाउनुहुन्छ है, किनभने इमेल आइडी छ है। यसमा एकजना चाहिएको छ, तिन इयर्सको एक्सपिरियन्स चाहिरहेछ है। स्यालेरी उही छ, काम गर्ने टाइम उही छ, नम्बर अफ पोजिसन एकजना छ। यहाँ एप्लाई नाउमा क्लिक गर्नु, यहाँ इमेल आइडी आएको छ है त, त्यसमा तपाईँले गर्नु। डेरी फार्म एसिस्टेन्टमा एउटा कुनैमा तपाईँले नपाउने ठाउँ चाहिँ देखाउन खोजिरहेको छु मैले, हेर्नु। ल हेर्नुहोस्, जस्तै नि यहाँ तपाईँले यस्तो continue with my Geo my government ID भन्छ नि, यस्तोमा तपाईँले पाउनुहुन्न है त। के तपाईँले जहाँ कहाँ पाउनुहुन्छ, जहाँ चाहिँ इमेल आइडी हुन्छ नि त्यस्तो मात्र पाउनुहुन्छ, यस्तोमा चाहिँ तपाईँले एप्लाई गर्न पाउनुहुन्न। सो यस्तोमा एप्लाई नगर्नु होला है त, तपाईँले पाउनुहुन्न। सो तपाईँ जुनै पनि जबको, जुनै पनि जब हो, यहाँ हेर्नु जम्मा 46 4613वटा जब छ है। यहाँ सर्च गर्ने तरिका यही हो। तपाईँ कुक हो भने यहाँ कुक लेख्नु, डेरी फार्म हो भने डेरी लेख्नु, वेल्डर हो भने वेल्डर लेख्नु, पिग फार्म हो भने पिग फार्म लेख्नु। जस्तै पिग फार्म लेख्यो भने तपाईँलाई अर्को हप्ता पिग फार्मै देखाउँछु है। पिग फार्मको लेख्ने भने यसरी आउनु अनि यहाँ क्लिक गर्नु, 5वटा जब छ है त। सो तपाईँलाई चाहिँ म लिङ्क चाहिँ छोडिरहेको छु भिडियोको डिस्क्रिप्सन यही है। अनि यहाँ आएर चाहिँ कोड यहाँ हाल्नु होला, के को लागि तपाईँले खोजेको यहाँ हाल्नु अनि नेक्स्ट गर्नु, आफै आउँछ है त। I hope तपाईँलाई आजको इन्फर्मेसन मन पऱ्यो होला। मन परेको चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।